यूहन्नाको पुस्तक 16 अध्याय यसको 22 पद। यसरी नै अहिले तिमीहरूलाई शोक हुन्छ, तर म फेरि तिमीहरूलाई देख्नेछु र तिमीहरूका हृदय आनन्दित हुनेछन् अनि कसैले तिमीहरूको आनन्द तिमीहरूबाट खोस्ने छैन। हामीहरूको कोही आफ्नो मान्छे आफ्नो साथमा लामो समयसँग सँगै रहेपछि जब हामीहरूबाट टाढा हुन्छ, त्यस समयमा हामीहरू आफ्नो प्रेमको कारण दुखित हुन्छौँ। हिजो आजका आधुनिक प्रविधि र उपकरणहरू जस्तो कि video call, telephone, mobile phone आदि जस्ता कुराहरूले केही सहायता पुर्याएको हुन्छ र पनि आफ्नो मान्छे हामीहरूबाट टाढा भएको कारण त्यो बिछोडको अवस्थाले हामीलाई दुखित गरी नै रहेको हुन्छ। प्रभु येशू मसीह पनि जब आफ्ना चेलाहरूसँग भन्नुहुन्छ कि अब उहाँ उनीहरूलाई छोडेर जाँदै हुनुहुन्छ, तब त्यस्तै प्रतिक्रिया ती चेलाहरूको पनि भयो। तिनीहरू हृदयदेखि नै दुखित भए, व्याकुल भए। तर प्रभु येशू मसीह उनीहरूसँग प्रतिज्ञा गर्नुहुन्छ कि उहाँ फेरि फर्केर आउनुहुनेछ र यसपटक उहाँ केही समयको लागि मात्र जाँदै हुनुहुन्छ। यस कुराले ती चेलाहरूलाई सान्त्वना र आनन्द दियो अनि त्यो आनन्द कसैले पनि तिनीहरूबाट खोसेर लैजान सक्ने छैनन्। त्यो आनन्द अनन्त अनन्तको हुनेछ। प्रभु येशू तेस्रो दिनमा जिउनु भई उठ्नुहुनेछ। उहाँको तेस्रो दिनमा पुनरुत्थान हुनेछ र उहाँ आफ्ना चेलाहरूसँग भेट्नुहुनेछ। यस भेटको अर्थ केवल त्यहाँ त्यो समयमा केही दिनको लागि मात्र थिएन, तर प्रभु येशू मसीहको यो प्रतिज्ञा उहाँलाई विश्वास गर्ने हरेकको निम्ति थियो। प्रतिज्ञा यो हो कि प्रभु येशू दोस्रो पटक आउनुहुनेछ अनि हामीहरूलाई उहाँले आफ्नो साथमा लैजानुहुनेछ। यी दिनहरूमा हामीले यस पृथ्वीमा सामना गर्ने गरेका हरेक समस्याहरूको अन्त्य त्यति बेला हुनेछ अनि फेरि समस्या, दुःख, पीडाका दिनहरू हामीहरूको जीवनमा कहिल्यै पनि आउने छैन। अनन्तको आनन्दको मुकुट हामीलाई पहिराइनेछ। सबै भविष्यवाणीहरू पुरा हुनेछन्। आज हामीहरूको आनन्द, खुसी अनि शान्तिलाई अन्त गर्नको लागि कुनै पनि व्यक्तिको केवल एउटा मात्र शब्द पर्याप्त या प्रशस्त हुन्छ, तर अनन्तको आनन्द भने कसैले पनि नाश गर्न सक्ने छैन। परमेश्वरले हामीहरूलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।